हाम्रो दोहोरी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो यी नेपाल रोधी घर,
यो हो यी नेपाल रोधी घर,
हाम्रो
यी नेपाल रोधी घर।
हे तिम्रो ख्याल राखौँला जहिले नि, ए तिम्रो ख्याल राखौँला जहिले नि, ऐया भन्न दिन्न म कहिले नि, तिम्रो ख्याल राखौँला जहिले नि।
हे एक्लो ज्यान छ खोइ कहिले पाउँछ, एक्लो ज्यान छ खोइ कसले पाउँछ, तिमीसँग बोल्दा नि बात लाउँछ, एक्लो ज्यान छ खोइ कसले पाउँछ।
हे तर्किहिने तिमीलाई धक्का हो, तर्किहिने तिमीलाई धक्का हो, मायालुको म्यानेजर पक्का हो, तर्किहिने तिमीलाई धक्का हो।
हे हौसिएर छौ अघि बढेको, हौसिएर छौ अघि बढेको, तिम्रो कथा छु धेरै पढेको, हौसिएर छौ अघि बढेको।
हे बाउआमाले मानेमा दिएमा, बाउआमाले मानेमा दिएमा, धेरै खर्च काम छैन बिहेमा, बाउआमाले मानेमा दिएमा।
हे फेरि मैले सम्झाउनै पर्ने भो, फेरि मैले सम्झाउनै पर्ने भो, बे भनेको देखारै गर्ने हो, फेरि मैले सम्झाउनै पर्ने भो।
ए मनले मागे पक्कै नै पाइन्छ, ए मनले मागे पक्कै नै पाइन्छ, पहिलो सन्तान छोरी नै चाहिन्छ। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे छोरा छोरी चाहिन्छ दुईवटा, छोरा छोरी चाहिन्छ दुईवटा, बनेपछि सम्झना सापकोटा, कहाँ गए भँगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी।
झम्के साँझमा उदाउँछ हेर, ए झम्के साँझमा उदाउँछ हेर, जुनले रातको महत्त्व बुझेर, झम्के साँझमा उदाउँछ हेर। हाम्रो
यी नेपाल रोधी घर।
तपाईको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको ई डट नेपाल खबर अनि डट नेपाल खबरकै प्रस्तुति नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यति बेला यहाँहरूले हामीलाई डिसमको गुन्जन टेलिभिजन एचडी, नेपाल खबर अफिसियल युट्युब च्यानल र नेपाल लाइभ दोहोरी फेसबुक पेज मार्फत संसारभरबाट एकसाथ निहालिरहनु भएको छ। यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादनसहित बसाइलाई अगाडि बढाउन चाहन्छु। आज पनि वाद्य वादनमा रहनुहुने वाद्यवादक कलाकारहरूको स्वागतसँगै सारङ्गीमा हुनुहुन्छ मेघ थापा मगर, बाँसुरीमा हुनुहुन्छ शिशिर भाट, किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ, अक्टोप्याडमा हुनुहुन्छ भुवन विक, ढोलकमा हुनुहुन्छ मदन थापा र जोरमादलमा हुनुहुन्छ दीपक माझी र रेवन विश्वकर्मा। वाद्ययन्त्रमा रहनुहुने सम्पूर्ण वाद्यवादक कलाकारहरूको स्वागतसँगै अब भने नेपाल रोधी घरको यो मञ्च मार्फत यहाँहरूलाई रमाइलो प्रदान गराउनको निमित्त पाल्नुहुने आदरणीय आजको अतिथि कलाकारहरूलाई म स्वागत गर्न लागिरहेको छु। र आज धेरैजना मैले पहिलोचोटि नेपाल रोधी घरको यो मञ्चमा देखिरहेको छु। विशेष गरी मेरो दायाँ साइडमा हुनुहुन्छ नेपाली लोकदोहोरी क्षेत्रमा यहाँहरूले असाध्यै माया गर्नुभएकी चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ। संस्थागत हिसाबमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी केन्द्रीय सदस्य हुनुहुन्छ भने हामीले निकै लामो समय अगाडि सहकार्य पनि गरेका थियौँ सङ्घर्षका दिनहरूमा र आज नेपाल रोधी घरको यो मञ्चमा सँगै हामी भइरहँदाखेरि अत्यन्तै खुसी पनि लागेको छ। तर उपस्थित हामीले निमन्त्रणा गर्दा गर्दा आज धेरै पछि हामीले पाएका छौँ। आदरणीय चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ सम्झना भन्डारी, हाम्रो साथमा धेरै धेरै स्वागत छ। र सम्झना भन्डारीलाई साथ दिनको लागि आज पनि नेपाल रोधी घरमा सधैँभरि यहाँले देख्दै सुन्दै आउनुभएकी गायिका बालिका तामाङ, त्यसै गरी आज पहिलो पटक नै होला अत्यन्तै राम्री चिटिक्क परेकी गायिका हुनुहुन्छ सृष्टि थापा, यहाँलाई पनि धेरै धेरै स्वागत छ, सम्मान व्यक्त गर्न चाहन्छु। र साथमा पाल्नुहुने सम्पूर्ण दिदीबहिनीहरू सबैलाई हार्दिक स्वागत छ। र आज हाम्रो सम्झना भन्डारी मलाई ज्वाइँ भन्नुहुन्छ, सासू भन्नै पर्यो, उहाँसँग आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ। योभन्दा अघिल्लो बसाइहरूमा पनि यहाँले अत्यन्तै माया दिनुभएको थियो। विशेष गरी प्रवासमा रहेर पनि नेपाली गीत सङ्गीतलाई उत्तिकै सँगसँगै डोर्याएर हिँड्न सफल र व्यवसायको कुरा गर्नुहुन्छ भने उहाँले सानै उमेरमा यति धेरै व्यावसायिक सफलता प्राप्त गर्नुभएको छ। र उहाँले अस्ट्रेलियामा मैले थाहा पाएअनुसार गर्न बाँकी, अनुभव गर्न बाँकी, हात हाल्न बाँकी कुनै पनि व्यवसाय छैन। जुन व्यवसायमा हात हाल्यो त्यही व्यवसाय फस्टाउँदै गएको छ। आदरणीय बिष्णु सापकोटा सर, धेरै धेरै स्वागत छ। र बिष्णु सापकोटा सरलाई आज दरिलो साथ छ। नेपाली लोकदोहोरी क्षेत्रमा यहाँले असाध्यै रुचाउनुभएका बहुचर्चित गायक, सर्जक, मोडल हुनुहुन्छ आदरणीय तेजस रेग्मी सर, यहाँलाई धेरै धेरै सम्मान छ, स्वागत छ। र भाकामा साथ दिनको लागि गायक सुभाष रेग्मी सँगै हुनुहुन्छ, धेरै धेरै स्वागत छ। र मञ्चासीन सम्पूर्णलाई मैले स्वागत गरिसकेको छु। शब्दद्वारा भने पहिलो पटक नेपाल रोधी घरमा पाल्नुहुने कलाकारहरूलाई हामीले खाताद्वारा स्वागत गर्ने गरेका छौँ, जसको लागि म गायिका बहिनी बालिका तामाङलाई हार्दिक अनुरोध गर्दछु। ल, धेरै धेरै धन्यवाद छ। अब भने यो गन्थनलाई एकछिन यहीँ रोक्दै रमाइलोतर्फ हामी प्रवेश गर्नुपर्छ। गफगाफ म अन्तिममा जोड्नेछु। र आज हामी भागेरी चरी गाउँदैछौँ र यहाँहरूले असाध्यै रुचाउनु भएको भाका जसका सर्जक गायक हाम्रो साथमा हुनुहुन्छ आदरणीय तेजस रेग्मी सरको अनुमति लिँदै कहाँ गयो भागेरी चरी, साथमा रिना केसीले स्वराङ्कन गर्नुभएको थियो। सम्पूर्ण सम्बन्धित स्रष्टा कलाकारप्रति उच्च सम्मान व्यक्त गर्दै आज हामी रमाइलो गर्छौँ भागेरी चरीमा।
हे जहिल्यै भन्थ्यौ भेट्ने हो भेट्ने हो, आज धोको गीतबाटै मेट्ने हो। जहिले भन्थ्यौ भेट्ने हो भेट्ने हो, आज धोको गीतबाटै मेट्ने हो। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गयौ भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
हे भेट्ने भेट्ने भनेको मैले हो, भेट्ने भेट्ने भनेको मैले हो, तिमी नेपाल आएको कहिले हो? भेट्ने भेट्ने भनेको मैले हो, तिमी नेपाल आएको कहिले हो? कहाँ गयौ भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गयौ भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी? तिमीलाई मैले बिर्सौला कसरी?
हे दसैँ अघि आएको हो म त, दसैँ अघि आएको हो म त, जानी बेला भइसक्यो अब त। दसैँ अघि आएको हो म त, जानी बेला भइसक्यो अब चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
हे एक्लो ज्यान छ खोइ कहिले पाउँछ, एक्लो ज्यान छ खोइ कसले पाउँछ, तिमीसँग बोल्दा नि बात लाउँछ। एक्लो ज्यान छ खोइ कसले पाउँछ, तिमीसँग बोल्दा नि बात लाउँछ। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे सम्झनाले मिलाएर हेरे, ए सम्झनाले मिलाएर हेरे, मङ्सिर लगन आउँदै पो छ के रे। सम्झनाले मिलाएर हेरे, मङ्सिर लगन आउँदै पो छ के रे। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
हे मन त थियो त्यही ज्यानको हुनलाई, मन त थियो त्यही ज्यानको हुनलाई, पछि फेरि पार्छौ के रुनलाई। मन त थियो त्यही ज्यानको हुनलाई, पछि फेरि पार्छौ के रुनलाई। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे तिम्रो ख्याल राखौँला जहिले नि, ए तिम्रो ख्याल राखौँला जहिले नि, ऐया भन्न दिन्न म कहिले नि। तिम्रो ख्याल राखौँला जहिले नि, ऐया भन्न दिन्न म कहिले नि। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
हे हौसिएर छौ अघि बढेको, हौसिएर छौ अघि बढेको, तिम्रो कथा छु धेरै पढेको। हौसिएर छौ अघि बढेको, तिम्रो कथा छु धेरै पढेको। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे चोखो माया गरेर देखाउँछु, चोखो माया गरेर देखाउँछु, तिम्रो नाममा इतिहास लेखाउँछु। चोखो माया गरेर देखाउँछु, तिम्रो नाममा इतिहास लेखाउँछु। कहाँ गए भगेरी चरी, तिमीलाई बिर्सौला कसरी, कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे बाउआमालाई राम्ररी मनाउनु, बाउआमालाई राम्ररी मनाउनु, मायालुको म्यानेजर बनाउनु। बाउआमालाई राम्ररी मनाउनु, मायालुको म्यानेजर बनाउनु। कहाँ गए भङ्गेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे तर्किने तिमीलाई धक्का हो, तर्किने तिमीलाई धक्का हो, मायालुको म्यानेजर पक्का हो। तर्किने तिमीलाई धक्का हो, मायालुको म्यानेजर पक्का हो। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, ए तिमीलाई मैले बिर्सौला कसरी।
हे कुलकी छोरी सक्दिन भाग्न, कुलकी छोरी सक्दिन भाग्न, पहिले घरमा आऊ सानो हात माग्न। कुलकी छोरी सक्दिन भाग्न, पहिले घरमा आऊ सानो हात माग्न। कहाँ गए भङ्गेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे कि त ढाँटले कि आँटले खाने हो, ए कि त ढाँटले कि आँटले खाने हो, हिन ऐलाई सँगसँगै जाने हो। कि त ढाँटले कि आँटले खाने हो, हिँड ऐलाई सँगसँगै जाने हो। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, ए तिमीलाई मैले बिर्सौला कसरी।
हे बाजा बजाई लैजाऊ शिर भरेर, बाजा बजाई लैजाऊ शिर भरेर, गाउँ समाजको मुख थुन्ने गरेर। लैन बजाई सेजाऊ शिर भरेर, गाउँ समाजको मुख थुन्ने गरेर। कहाँ गए भङ्गेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी छोरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे बाउआमाले मानेमा दिएमा, बाउआमाले मानेमा दिएमा, धेरै खर्च काम छैन बिहेमा। बाउआमाले मानेमा दिएमा, धेरै खर्च काम छैन बिहेमा। कहाँ गए भगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी? ए तिमीलाई मैले बिर्सौला कसरी?
हे जन्ती लियाउ त्यतिकै आइन्न, जन्ती लियाउ त्यतिकै आइन्न, बरु मलाई महँगो सुन चाहिन्न। जन्ती लियाउ त्यतिकै आइन्न, बरु मलाई महँगो सुन चाहिन्न। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी? तिमीलाई मैले बिर्सौला कसरी?
हे मेरो परान मुटुको आदि हो, ए मेरो परान मुटुको आदि हो, अब बेमा फुकाउने चाँदी हो। मेरो परान मुटुको आदि हो, अब बेमा फुकाउने चाँदी हो। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी? ए तिमीलाई मैले बिर्सौला कसरी?
हे थोरै रीति जनाउनै पर्छ, थोरै रीति जनाउनै पर्छ, बरु आफै बेहोर्छु बेखर्च। थोरै रीति जनाउनै पर्छ, बरु आफै बेहोर्छु बेखर्च। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी? तिमीलाई मैले बिर्सौला कसरी?
हे एकअर्काको भरैमा परमला, ए एकअर्काको भरैमा परमला, बेको खर्च लगानी गरौँला। एकअर्काको भरैमा परमला, बेको खर्च लगानी गरौँला। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी? हे तिमीलाई मैले बिर्सौला कसरी?
हे त्यति साह्रो लोभी हो किन, त्यति साह्रो लोभी हो किन, सुटुक्क त म जान सक्दिन। त्यति साह्रो लोभी हो किन, सुटुक्क त म जान सक्दिन। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी? तिमीलाई मैले बिर्सौला कसरी?
ए म छु अब पिर्न ल्याउ कति, ए म छु अब पिर्न ल्याउ कति, अनि कालमा काम लाउँछ सम्पत्ति। अब पिर्न ल्याउ कति, अनि कालमा काम लाउँछ सम्पत्ति। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी? कहाँ गए भगेरी चरी,
भो, फेरि मैले सम्झाउनै पर्ने भो, बे भनेको देखारै गर्ने हो। फेरि मैले सम्झाउनै पर्ने भो, बे भनेको देखारै गर्ने हो। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे छोड्दिन साथ सुखमा दुःखमा, ए छोड्दिन साथ सुखमा दुःखमा, जोडी फोटो हालौँला फेसबुकमा। छोड्दिन साथ सुखमा दुःखमा, जोडी फोटो हालौँला फेसबुकमा। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। हे तिमीलाई मैले बिर्सौला कसरी।
हे घर समाजको छ मलाई पिरा, घर समाजको छ मलाई पिरा, भन्लान् फेरि सुटिङको तस्बिर। घर समाजको छ मलाई पिरा, भन्लान् फेरि सुटिङको तस्बिर। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे यो दुनियाँ पर्नेछ दङ्गै, हे यो दुनियाँ पर्नेछ दङ्गै, बेदर्ता नि हालौँला सँगसँगै। यो दुनियाँ पर्नेछ दङ्गै, बेदर्ता हालौँला सँगसँगै। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे मखै पारे अनेक जाल बुनी, मखै पारे अनेक जाल बुनी, छोरा छोरी नभइन्जेल पिर हुने। मखै पारे अनेक जाल बुनी, छोरा छोरी नभइन्जेल पिर हुने। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे एउटै कुरा बारम्बार दोहोरियो, ए एउटै कुरा बारम्बार दोहोरियो, मन पर्ने छोरा कि छोरी हो। एउटै कुरा बारम्बार दोहोरियो, मन पर्ने छोरा कि छोरी हो। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
हे छोरा छोरी चाहिन्छ दुईवटा, छोरा छोरी चाहिन्छ
मागे पक्कै नै पाइन्छ, ए मनले मागे पक्कै नै पाइन्छ, पहिलो सन्तान छोरी नै चाहिन्छ। मनले मागे पक्कै नै पाइन्छ, पहिलो सन्तान छोरी नै चाहिन्छ। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, ए तिमीलाई मैले बिर्सौला कसरी।
हे छोरा छोरी के हुने डर छ, छोरा छोरी के हुने डर छ, सबै कुरा तिमीमै भर पर्छ। छोरा छोरी के हुने डर छ, सबै कुरा तिमीमै भर पर्छ। भङ्गेरी चरी तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भङ्गेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए छन् है ईश्वर मेरो त दाइनाको, ए छन् है ईश्वर मेरो त दाइनाको, हेरौँला नि क्यालेन्डर चाइनाको। छन् है ईश्वर मेरो त दाइनाको, हेरौँला नि क्यालेन्डर चाइनाको। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी। छ्याप्पै।
हे शङ्का गरे तिमीलाई नै क्षति हो, शङ्का गरे तिमीलाई नै क्षति हो, औँसीमा जुन नखोज त्यति हो। शङ्का गरे तिमीलाई नै क्षति हो, औँसीमा जुन नखोज त्यति हो।
कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी,
तिमीलाई मैले
बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
धेरै धेरै धन्यवाद छ। आजको यो असाध्यै प्रेमिल दोहोरी बिहेमा गएर परिणत भयो। बिहेबाट छोराछोरीसम्मको कुरा भए। छोराछोरी जन्माएर न्वारान र पास्ने चाहिँ हामी अर्को भागमा गर्नेछौँ, संयोगले भेट भएछ भने। धेरै धन्यवाद दिन चाहन्छु आदरणीय विष्णु सर र हाम्रो सम्झना सासु मुवालाई धेरै धेरै धन्यवाद छ। आज सासूको जुहारी, हाम्रो पूर्वतिर जुहारी भनिन्छ, आज पहिलोपटक सुन्न पाइयो। र म जाँदा जाँदा छोटो मिठो गफ गर्न चाहन्छु। हाम्रो विष्णु सरसँग धेरै पछि भेट भएको छ, यो बिचमा केमा व्यस्त हुनुहुन्थ्यो, आज हामी भाग्यले फेरि भेट भएका छौँ र आजको प्रस्तुतिको विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय बालकुमार श्रेष्ठज्यू, हाम्रो दाई राजन दाईलाई पनि म सम्झिन चाहन्छु, यसमा हुनुहुन्छ मेरो मिता विष्णुज्यू र सम्पूर्ण नेपाल टिमलाई, विशेष गरी वाद्यवादनमा रहनुहुने सम्पूर्ण दाजुभाइ को को हुनुहुन्छ सबैजनालाई हाम्रो यो यत्तिकै गाउँदा त सुन्न नसकिने जस्तो स्वर छ, यति मिठो बनाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो सम्झना भण्डारीज्यूसँग धेरै पहिलादेखि अप्रत्यक्ष त्यो इन्फर्मल दोहोरी त हामीले गाइरहन्थ्यौँ है, फर्मल्ली यसरी दोहोरी गाउने मौका चाहिँ सम्भवतः पहिलो हो। अस्ति बिना मारेमा नि अलिअलि गाए जस्तो त गऱ्यौँ तर गाउन पाएनौँ, दाईको गाउँमा गएको थियौँ र मैले सम्झनै पर्ने भुल्नै नहुने मेरो आदरणीय दाई तेजस रेग्मी, उहाँकै गीत आज हामीले गायौँ, उहाँकै सिर्जना रहेको यो गीत हो। दाईले घुमपाकुम घुम गीत गाउँदा चुच्ची चुच्ची रहेछौ हौली पक्कै बाउनी भन्ने गीत गाउँदा हामी सानै थियौँ, हामीसँग यो चेत पनि पसिसकेको थिएन, सायद पूर्ण रूपमा कपडा लगाएर हिँड्थ्यौँ कि हिँड्दैनौँ पनि मलाई याद छैन होइन। आज दाइकै छेउमा बसेर यो गीत गाउन पाएँ, दाइकै सिर्जना कहाँ गयौ भँगेरी चरी। यो गीतमा एउटा सानो कथा पनि छ, हामीले सहकार्य गर्ने भनेको गीत म छुटेको, म अभागी भएको हो त्यति बेला, मायालु इन्टरटेनमेन्टबाट आउने भनेर लगभग लगभग तयारी भइरहेको बेला त्यति बेला अन्य कुनै कुराहरूमा बिजी भएर जुरेन हामीलाई भन्नु पऱ्यो होइन, जुरेको हुनुपर्दो रहेछ। तर केही छैन, आज दोहोरीमा भयो भने गाउन पाइयो र धेरै ठाउँमा जाँदा मैले पनि एकदम मनपर्ने भाका कहाँ गयो भँगेरी चरी र अन्य थुप्रै गीतहरू दाइका विगत 16 वर्षदेखि नेपाली गीत सङ्गीत इतिहासमा अनवरत रूपमा लागिराख्नु भएको छ। त्यसको लागि दाइलाई हृदयदेखि नमन गर्न चाहन्छु। यो गीत सङ्गीत यात्रालाई अझै निरन्तरता दिनुहोला र हामीले सहकार्य गरेका केही गीतहरू अब छिट्टै बजारमा आउँदैछन्। आज पनि हामी रेकर्डिङ नै सकाएर आएको हो र यसपछि पनि रेकर्डिङमै जानेछौँ हामी। यति व्यस्त समयका बावजुद पनि यहाँ आउने मौका मिल्यो, रमाइलो दोहोरी भयो, अलिअलि टुक्का हाँसो मजाक ठट्टा भयो जुन दोहोरीमा हुन्छ नै, अन्यथा नलिदिनु होला सबैजनाले। त्यही नै हो, एकदमै रमाइलो भयो।
हस्, धेरै धेरै धन्यवाद छ। म तेजस सरसँग जोडिन्छु। यो ओरिजिनल गीत एक टुक्का उहाँको मुखबाट सुन्नै पर्छ, हामी सुन्दै बिदाबारी हुन्छौँ। म सम्झना सासु मुवासँग जोडिन्छु। मैले सासु मुवा चाहिँ सीतालाई बहिनी भन्नुभएको भएर जोडेको, पहिला हामी साथी थियौँ, सानो चेन्ज हुँदै जान्छ जिन्दगी जिउने क्रममा, त्यस्तै हो। यहाँका 101 सुपरहिट गीतहरू छन्, छिनछिन बज्ने चुरा, औँठी बिरुवाको लगायत धेरै सुपरहिट गीतहरू छन्। तर कहिले कसो यसरी प्रत्यक्ष रूपमा दर्शकसँग पनि जोडिनु पऱ्यो भनेर मैले धेरै बिन्ती गरेको थिएँ। उहाँको विषयमा मैले धेरै बोल्नै पर्दैन, संस्थागत हिसाबमा, लोकप्रियताको हिसाबमा सबैतिर अस्तव्यस्त हुनुहुन्छ। आज यो नेपाल रोधी घरमा आज हामीले पाएका छौँ। आजको प्रस्तुतिको विषयमा र नेपाल रोधी घर हेरेर बसिरहनु हुने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु यी नेपाल रोधीघर परिवार सबैलाई। धेरै पहिलाबाट निमन्त्रणा दिनुभएको थियो, त्यो म प्रत्यक्ष त्यति धेरै लाइभ दोहोरीमा नजाने, नगाउन, गाउनलाई त्यति राम्रो शब्द उत्कृष्ट छैन मेरो त्यति पनि, तर आज अग्रज दाई, तेजस रेग्मी, त्यसै गरी बिष्णु सापकोटाजीसँग यो रमाइलो माहौल मिलाइदिनु भएकोमा ज्वाइँ साहब लगायत सम्पूर्ण यी नेपाल रोधी घरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you Tejas sir.
Thank you.
यहाँमा जोडिएँ म। रातो डोली सबैभन्दा ठुलो फ्यान हो म यहाँको। यहाँका धेरै अझ वियोगान्त गीतहरू, रमाइला गीतहरू सबै 101 उत्तिकै छन्। आज यहाँकै सिर्जना हामीले गायौँ। यो सिर्जनामा दोहोरी गाउँदै गर्दाखेरि यही गीतको ओरिजिनल टुक्कासहित यही गीत मैले अपेक्षा गरेको छु। यद्यपि यहाँको इच्छामा एउटा गीत सुन्दै हामी बिदा हुन्छौँ।
धन्यवाद तपाईँलाई, म तपाईँको ठुलो फ्यान। विशेष गरी यी नेपाल दोहोरीघरमा मलाई आज यो एउटा माहौल बनाउने मेरो प्यारो भाइ बिष्णु सापकोटालाई म पहिला धन्यवाद दिन चाहन्छु। र विशेष गरी बिष्णु शर्मा दाई हुनुहुन्छ, मलाई धेरै पटक फोन पनि गर्नुभएको थियो, हाम्रो बालकुमारजीले पनि फोन गर्नुभएको थियो। म चाहिँ दोहोरी त्यति मैले दोहोरी गाउन म हिँड्दिनँ होइन, हुन त म दोहोरी कलाकार नै हो, तर पनि मलाई अब गीत गाउन पनि आउँछ, तर मलाई यसरी दोहोरी गाउँदाखेरि म आफैमा सुन्न मजा लाग्छ कि बढी अब आफूले गाउँदै सुन्दै गर्दा पाइँदैन दोहोरी गाउँदालाई होइन। त्यसले गर्दाखेरि म एकदम उ छु। आज भाइले मलाई एउटा सँगै बसेर यो अपर्च्युनिटी दिनुभयो बिष्णु सापकोटा भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले नै सिर्जना गरेको, मैले गाएको गीत, बहिनी रिना केसी र मैले गाएको गीत आज यहाँ प्यारी बहिनी सम्झना, भाइ बिष्णु होइन, अनि यहाँ सृष्टि बहिनी हुनुहुन्छ। हामी सहकार्य, हामी त पुरानो टोली हो, सँगै बसेर गीत गाउन पाइयो। अब यो चिजले मलाई एउटा ऊर्जा, अब अर्को पटक मैले आज भाइसँग बसेर सिकेँ मैले दोहोरी गाउनलाई। तर चाहिँ असाध्यै राम्रो, एकदम प्रतिभावान, एकदम राम्रो मान्छे बिष्णु सापकोटालाई हामी सबैले अब साथ दिनुपर्छ, किनकि उसले दुई चारवटा गीतहरू अहिले गरेको छ, हामीले साथ दिनुपर्छ। उसले आफ्नो व्यवसायलाई सँगसँगै गीत सङ्गीतलाई पनि माया गरेको छ होइन। यी नेपाल दोहोरीघरको विभिन्न म सबै हेर्ने गर्छु, दोहोरी असाध्यै मनपर्छ। अझै पनि फेरि पनि म अर्को पटक म दोहोरी गाउन आउनेछु, म अलि एउटा एल्बम बजारमा लिएर आएर, त्यसको लागि पनि म आजै म आफैले घोषणा गरेँ होइन, बिष्णु दाई म अब आफै आउँछु है। झम्के साँझमा उदाउँछ हेर, ए झम्के साँझमा उदाउँछ हेर, जुनले रातको महत्त्व बुझेर, झम्के साँझमा उदाउँछ हेर, जुनले रातको महत्त्व बुझेर, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले यी नेपाल आउने हो, ए फेरि पनि यी नेपाल आउने हो, ए त्यति बेला दोहोरी गाउने हो। फेरि पनि नेपाल आउने हो, त्यति बेला दोहोरी गाउने हो। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। यो असाध्यै मिठो आवाजसँगै आजको निर्धारित समयले नेटो काट्यो। यी नेपाल रोधी घरको ब्याकबोन मेरुदण्ड वाद्यवादकमा रहेर साथ दिने सम्पूर्ण वाद्यवादक कलाकारहरूप्रति हार्दिक आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै गायनमा रहेर साथ दिनुहुने आदरणीय बिष्णु सापकोटा, सम्झना भन्डारी, छायाङ्कन बाटोमा रहेर साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, रेकर्डिङमा आरएम सङ्गीत भान्जा, श्रृङ्गारमा सक्षम पुडासैनी, सम्पादक विष्णु शर्मा र समग्र नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
हे कि त ढाँटले कि आँटले खाने हो, ए कि त ढाँटले कि आँटले खाने हो, हिँड ऐलाई सँगसँगै जाने हो। कि त ढाँटले कि आँटले खाने हो, हिँड ऐलाई सँगसँगै जाने हो। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
हे बाजा बजाई लैजाऊ शिर भरेर, बाजा बजाई लैजाऊ शिर भरेर, गाउँ समाजको मुख थुन्ने गरेर। लैन बजाई सिजाऊ शिर भरेर, गाउँ समाजको मुख थुन्ने गरेर। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे बाउआमाले मानेमा दिएमा, बाउआमाले मानेमा दिएमा, धेरै खर्च काम छैन बिहेमा। बाउआमाले मानेमा दिएमा, धेरै खर्च काम छैन बिहेमा। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी। ए तिमीलाई मैले बिर्सौला कसरी।
हे जन्ती लियाऊ त्यतिकै आइन्न, जन्ती लियाऊ त्यतिकै आइन्न, बरु मलाई महँगो सुन चाहिन्न। जन्ती लियाऊ त्यतिकै आइन्न, बरु मलाई महँगो सुन चाहिन्न। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी। कहाँ गए भङ्गेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे मेरो परान मुटुको आदि हो, ए मेरो परान मुटुको आदि हो, अब बेमा फुकाउने चाँदी हो। मेरो परान मुटुको आदि हो, अब बेमा फुकाउने चाँदी हो।
साउला